दर्शकवृन्द नमस्कार, म सन्तोष चौधरी, बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 4 स्थित दङपुरा गाउँमा हामी एकजना निवासीको घर आएका छौँ। उहाँले 6-7 वर्षदेखि नै व्यापार व्यवसाय गर्दै आउनु भएको छ र उहाँसँग अहिले हामी भेटघाट गर्न आएका छौँ। यता हेर्न सक्नुहुन्छ एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्कार, म अस्मिता कुमारी चौधरी, राप्ती सोनारी 4, डङपुरुवामा
हजुर, ठेगाना? ए, घरमा को को हुनुहुन्छ?
मेरो श्रीमान, म, मेरो एउटा छोरी, एउटा बाबु।
हजुर। ए, अनि यो व्यवसाय कति वर्ष भयो गर्न लागेको?
भइगयो 9 वर्षसम्म।
ए, 9 वर्षसम्म होइन। कति लगानीदेखि सुरु गर्नुभयो नि यो व्यवसाय?
50,000।
50,000देखि स्टार्टिङ गर्नुभयो होइन। अनि आम्दानी त राम्रै भइरहेछ होला। वार्षिक कतिसम्म आम्दानी हुन्छ नि यो व्यापार व्यवसायबाट हजुरलाई? लगभग?
लगभग
हजुर,
6सम्म।
6 लाखसम्म होइन। ए, उहाँले राम्रो व्यवसाय गरेर राम्रो आम्दानी गर्नुहुँदो रहेछ। जे होस्, 50,000देखि व्यापार व्यवसाय गर्दै आउनुभयो र अहिले 6-7 वर्ष हुँदा उहाँले वर्षमा 6-7 लाखसम्म उहाँले आम्दानी गर्नुहुन्छ। उहाँको यो व्यापार व्यवसाय मात्रै नभएर सहायक ब्रोइलर फार्म पनि रहेको छ। उहाँ श्रीमान चाहिँ ब्रोइलर कटिङमा काम गर्नुहुन्छ भने उहाँ चाहिँ यही किराना पसलमा व्यापार राखेर उहाँले चाहिँ दैनिकी 2000-3000सम्म आम्दानी गर्नुहुन्छ र वार्षिकमा 6-7 लाखसम्म उहाँले आम्दानी गर्नुहुन्छ। अनि यो व्यापार व्यवसायबाट चित्त बुझेको छ कि छैन त हजुरलाई?
यहीले गुजारा चलिरहेछ, राम्रै छ।
ए हजुर, यो अब उहाँको अब यो व्यापार व्यवसायमा एकदमै चित्त बुझेको छ। यही व्यवसायबाट आफ्नो गुजारा चलाइराख्नु भएको छ, दिन दैनिकीहरू कटाइराख्नु भएको छ भनेपछि पक्कै पनि उहाँको व्यापार व्यवसाय राम्रो छ र उहाँको चित्त बुझेको छ यो काममा। र स्थानीय सरकारबाट कुनै सेवा सुविधा पाउनुभयो भने अझ राम्रो बनाउनुहुन्छ भन्ने उहाँले योजना बनाउनु भएको छ। कस्तो किसिमको आश राख्नु भएको छ नि स्थानीय सरकारबाट? केही सहयोग गर्नुभयो भने अझ राम्रो गर्छु कि भन्ने केही सोच्नु भएको छ कि?
खै 2-3 फेरा भइगयो, केही पनि परेको छैन अहिलेसम्म।
ए दर्शकबिन, उहाँको विचारअनुसार 2-3 महिना भयो स्थानीय सरकारबाट केही सेवा सुविधा माग गर्दा उहाँले अझै पनि सेवा सुविधा पाउनु भएको छैन। स्थानीय सरकार कुनै ब्याङ्क, गाउँ समाजमा भएको कुनै ब्याङ्क सहकारीहरूबाट केही राहत बापत कम ब्याजमा उहाँले केही रकम पाउनुभयो भने अझ राम्रो व्यापार व्यवसाय गर्छु भनेर उहाँले सोच्नु भएको छ। 3 महिना जति भयो उहाँले यो कुरा गर्दा, तर उहाँले अझै राम्रोसँग सुविधा पाउनु भएको छैन। जाँदा जाँदै लास्टमा केही भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई? अझै
खै पसल दर्ता गरिसकेको छु, 3-4 वर्ष भइगयो, केही पनि सेवा सुविधा मिलेको छैन।
ए सेवा सुविधा पाउनु भएको छैन, उहाँको गुनासो रहेको छ। ठिक छ, हामी यो कुरा स्थानीय सरकारलाई पहल गर्नेछौँ। र जाँदा जाँदै मसँग एकजना भाइ क्यामराम्यान भाइ हुनुहुन्छ दर्पण चौधरी र म सन्तोष चौधरी। अहिलेको कुरा यहीँ राखेर हामी बिदा हुन्छौँ। नमस्कार।